नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँको शनिबार जस्तै आजको शनिबार पनि हामी आइसकेका छौँ फिल्म इन्डस्ट्री, अझ भनौँ इन्टरटेनमेन्ट इन्डस्ट्रीबारे कुराकानी गर्न। र आज हामीसँग हुनुहुन्छ सुदर्शन थापा, नेपाली फिल्म इन्डस्ट्रीका युवा स्थापित निर्देशक। उहाँ निर्देशक मात्र नभएर अहिले अभिनेतामा पनि उहाँले आफ्नो नाम बनाउन सफल भइसक्नु भएको छ र उहाँले निर्देशन गर्नुभएको र अभिनय गर्नुभएको फिल्म चङ्खे सङ्खे पङ्खे असोज 8बाट प्रदर्शनमा आउँदैछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुदर्शनजी, स्वागत छ प्रोग्राममा।
हस्, धन्यवाद।
अनि सुदर्शनजी, केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले म तपाईँले भने जस्तै चङ्खे सङ्खे पङ्खे असोज 8 देखि रिलिज हुँदैछ र देशव्यापी रूपमा यसको प्रमोसनमा लागिरहेको छु र आजभन्दा केही दिन अगाडि यही प्रडक्सनको चाहिँ मैले नै निर्देशन गरेको चलचित्र प्रेम गीतको छायाङ्कन सकाएर मुस्ताङबाट भर्खर भर्खर आउँदैछु।
भनेपछि प्रेम गीतको पनि करिब करिब काम सिद्धिसक्यो अब।
लगभग लगभग सकिसकेको छ।
तपाईँलाई भनिन्छ तपाईँको फिल्ममा चाहिँ नि निर्माताहरूलाई धेरै दबाब हुन्छ भनिन्छ होइन, किनभने ठुलो बजेटको फिल्म बनाउनुहुन्छ तपाईँले र त्यो चाहिँ नि मार्केटबाट उठाउनलाई धेरै गाह्रो हुन्छ भन्छन्। के तपाईँलाई के लाग्छ, तपाईँको फिल्म चाहिँ नि बजेट बढ्नुको कारण के हो, अथवा बजेट चाहिँ नि नर्मल क्यापासिटीभन्दा बढी हुन्छ या त्यो चाहिँ नि सामान्य हो?
सबैभन्दा पहिलो कुरा त नेपाली सिनेमाको बजेट कति भनेर कुनै एउटा मापदण्ड त छैन पक्कै पनि। नेपाली सिनेमा चाहिँ 45 लाखमै बनाउनुपर्छ अथवा 50 लाखमै बनाउनुपर्छ भन्ने लाग्दैन मलाई। सिनेमाको बजेट भन्ने कुरो त्यसको कन्टेन्टले निर्धारण गर्छ, हैन। अनिखेरि अर्को कुरा के भने सिनेमा भनेको हेर्ने चिज हो, हैन। त्यो हेर्नको लागि तपाईँलाई एउटा दर्शकको लागि त्यो एट्र्याक्सन गर्नु जरुरी छ सिनेमाले। सिनेमामा पैसा खर्च हुन्छ, राम्रो चिज बनाउनलाई पैसा खर्च हुन्छ, हैन। नत्र त कथा पढै भइहाल्यो, एउटा कपीमा लेखेको अथवा किताबमा लेखेको कथालाई पढ्न सकिन्छ, किन त्यसलाई हेर्ने भन्दालाई त्यो स्क्रिप्टलाई एउटा चलचित्र बनाउने हो जुन हेर्दाखेरि आँखालाई आनन्द आओस्, हैन। त्यो चिजले गर्दाखेरि सिनेमामा बजेट लाग्छ नै। अर्को कुरा निर्माताको दबाब भन्नाले एउटा कुरा किन मसित काम गर्ने जति पनि निर्माताहरू हुनुहुन्छ उहाँहरू पैसा खर्च गर्छु र राम्रो सिनेमा बनाउँछु नै भनेर नै आएको निर्माताहरू छन्। र यो जुन यो अहिले चङ्खे सङ्खे पङ्खेको पनि कुरा गरौँ, उहाँको निर्माता हुनुहुन्छ जो राम्रो सिनेमा बनाउनुपर्छ र सिनेमा भनेको क्वान्टिटी होइन क्वालिटीमा ध्यान दिनुपर्छ भन्ने सोच बोकेर आउनुभएको छ र आगामी दिनमा पनि उहाँले बनाउने, उहाँको सोचै राम्रो छ र उहाँले बनाउने चलचित्रहरूले नेपाली सिनेमा इन्डस्ट्रीलाई केही न केही सपोर्ट नै गर्छ।
जस्तै त्यसपछि सुदर्शन थापाले चाहिँ नि फिल्ममा धेरै खर्च गराउँछ भन्ने जुन आरोप लाग्छ त्यो गलत हो।
पक्कै पनि यो गलत हो, किन भन्दाखेरि सिनेमाको मैले भने कन्टेन्टमा डिपेन्ड हुन्छ कि सिनेमामा कति पैसा लाग्छ भनेर। मेरो सिनेमामा के अरूले कसरी सिनेमा बनाउँछन् मलाई थाहा छैन, कति पैसामा बनाउँछन् थाहा छैन, तर मैले बनाउने सिनेमामा पक्कै पनि बजेट बढी लाग्ने भन्नेको अर्थ के हो भन्दाखेरि पक्कै पनि मैले डबल त्यो पारिश्रमिक पाउने त पक्कै होइन, मैले जति पाउने त्यति नै पाउने हो। बाँकी चिज भनेको के हो भने सिनेमाको तपाईँको क्वालिटी मेन्टेन गर्नको लागि, प्रेजेन्टेसन राम्रो गर्नको लागि, टेक्निकल्ली माथि जानको लागि चाहिँ सिनेमामा पैसा खर्च हुने हो। जस्तै सिनेमामा जहिले पनि गरिबी देखाएर कथालाई मात्र, कथा मात्र रोज्यो, कथामा क्यारेक्टर रोज्यो, त्यसपछि खिच्यो मात्र, त्यसरी होइन। सिनेमाको इच एन्ड एभ्रिथिङ, तपाईँको आर्ट डिरेक्सन्स होस्, कस्ट्युम होस्, लोकेसन्स होस्, क्यामेरा मुभमेन्ट होस्, टेक्निकल्ली आजको दिनमा जसरी विदेशी सिनेमाहरू खिचिन्छ त्यही अनुसारको प्रेजेन्टेसन गर्नको लागि टेक्निकली पनि हामी त्यो रूपमा जानुपर्छ। त्यसको लागि टाइम लाग्छ, समय लाग्छ, होइन। पक्कै पनि सिनेमा बनाउनु भनेको चिया पकाउनु अथवा भात पकाउनु त होइन, होइन।
क्रिएटिभ काम हो।
त्यसको लागि समय लाग्छ, त्यसको लागि पैसा लाग्छ। त्यस कारणले गर्दाखेरि नेपाली सिनेमाको बजेट यति नै हो भनेर निर्धारण गर्नु अथवा मापदण्ड राख्नु पनि गलत हो। र
त्यसो बजेट चाहिँ नि खर्च केही खर्च गरिन्छन् बढी, तर त्यो चाहिँ फिल्मको लागि आवश्यक भएरै गरिया हो।
अवश्य पनि जब मैले पहिलो सिनेमा गरेँ र आजसम्मको सिनेमा गरिरहेको छु, त्यसमा कहिले पनि मैले क्वालिटीमा आफूले जानेसम्मको घट्न दिएको छैन। बजेटको कुरा जहाँसम्म लाग्छ, कतिपय सिनेमाहरूले बजेट उठाउँछन्, कतिपय सिनेमाहरूले बजेट उठाउँछन्। त्यसको चाहिँ के हुन्छ भने कतिपय हामीले रोजेको कन्टेन्ट चाहिँ दर्शकलाई मन पर्न सक्छ, कतिपय कन्टेन्टहरू मन नपर्न सक्छ। तर सिनेमा चाहिँ कन्टेन्ट मन पर्नु र नपर्नु अर्को कुरा हो। कहिलेकाहीँ हाम्रो रोजाइमा पनि मिस्टेक हुन्छ, कन्टेन्टको छनौटमा पनि मिस्टेक हुन्छ, तर प्रेजेन्टेसन वाइज, क्वालिटी वाइज चाहिँ हामी कहिले पनि खस्किनुहुन्न र पहिलो सिनेमाभन्दा हामी जहिले पनि अपग्रेड भएर जानुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
जस्तै यसमा पनि ड्रोन पनि प्रयोग गर्नुभएको छ जस्तो लागेको छ मलाई एउटा सर्टमा, त्यो चाहिँ कहाँबाट ल्याएर कसरी गर्नुभयो?
हजुर, पक्कै पनि। अनि ड्रोन छ अहिले काठमाडौँमा ड्रोनहरू छ, ड्रोनहरूको हामीले युज गर्नुपर्छ, किन सिनेमाको जहाँ पाइ त्यही ड्रोन होइन, जसरी त्यसको आवश्यकता पर्छ त्यसरी युज गर्नुपर्छ। अनि पछिल्लो पिरियडमा मैले जुन अहिले प्रेम गीत भन्ने सिनेमा खिचिरहेको छु त्यसमा म्याक्सिमम् मैले ड्रोनको युज गरेको छु। किन भन्दाखेरि ड्रोन के को लागि बनाइयो, पहिला पहिला हामीलाई सर्ट लिनलाई त्यस्तो किसिमको सर्ट लिनलाई हेलिकप्टर युज गरिन्थ्यो जुन हामीलाई धेरै महँगो पराउँथ्यो। त्यसको अप्सनमा ड्रोन निस्क्यो होइन, तर किन त्यो आवश्यक भएर निस्क्यो होइन, त्यसको लागि अलिकति कस्टिङ बढी पर्छ, तर त सिनेमाको लागि राम्रो देखाउनको लागि अथवा सिनेमाको क्वालिटीलाई वृद्धि गर्नको लागि त हामीले पक्कै पनि युज गर्नैपर्छ र मैले पक्कै पनि गरेको छु।
त्यो उपलब्ध छ भने किन प्रयोग नगर्ने? सुदर्शनजी, अब अलिकति पछाडि फर्क्यौँ, तपाईँले पहिलोचोटि जुन मेरो एउटा साथी छ बनाउनु भयो, बनाउने तयारी गर्नुभयो, त्यति बेला अब ठुलै बजेटको फिल्म थियो त्यति बेला, र तपाईँ नयाँ हुनुहुन्थ्यो डाइरेक्सनमा, पहिलोचोटि गर्दै हुनुहुन्थ्यो, कसरी पत्याउनु भयो, कसरी कन्भिन्स गर्नुभयो?
हजुर हजुर, यो अलि इन्ट्रेस्टिङ छ। के छ भन्दाखेरि सिनेमा इन्डस्ट्रीमा पहिला पहिला जब मलाई सिनेमा भन्ने कुरा मैले हेर्थेँ त्यतिखेर नै मलाई सिनेमा भन्ने चाहिँ अर्कै दुनियाँको मान्छेहरूले काम गर्छन् होला, जुनमा चाहिँ हाम्रो कामै होइन जस्तो लाग्थ्यो। पछि पछि यही सिनेमा पढ्न थालेँ मैले, सिनेमा पढ्न थालिसकेपछि अलिकति नजिक हुन थालेँ। तर के थियो भने मेरो पहिलेदेखि सोच क्लियर थियो, मलाई के गर्नु छ म कन्फर्म थिएँ होइन। त्यस कारणले गर्दाखेरि मैले टेलिभिजनमा पनि काम गरेँ होइन। त्यसै मैले होइन मैले सिनेमा नै बनाउनुपर्छ, म सिनेमाकै लागि चाहिँ पढिरहेको छु, मैले दुःख गरिरहेको छु भन्ने लागेपछि चाहिँ म स्क्रिप्टहरूमा अलिकति काम गर्थेँ। त्यसपछि जति पनि फिल्मी प्रोग्रामहरूमा हेर्थेँ, को डाइरेक्टर को प्रोड्युसर यसरी हेर्थेँ र यो क्षेत्रमा मेरो कोही पनि थिएन। त्यसपछि मलाई चाहिँ जुन निर्माता प्रभु शमशेर राणाजी हुनुहुन्छ उहाँले मलाई ब्रेक दिनुभयो। उहाँकोमा गएर मैले चिनेको थिइनँ उहाँलाई, उहाँकोमा सिधै गएर भेटेर चाहिँ म यसरी सिनेमा बनाउन चाहन्छु, म यसरी पढेर आएको हो भनेर कुरा राखेपछि उहाँले मलाई एक मिटिङमै मलाई सिनेमा बनाउने अवसर दिनुभयो, जसको कारणले गर्दाखेरि आजसम्म पनि मैले सिनेमा बनाउन पाइरहेको छु। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई त्यही हाई बजेटमा सिनेमा बनाउने अवसर पहिलो सिनेमामा दिनुभयो र त्यो सिनेमा एउटा नेपाली सिनेमा इन्डस्ट्रीको एउटा कोसेढुङ्गा पनि साबित भयो होइन। त्यहाँदेखि सिनेमामा मान्छेहरू क्वालिटी कन्सियस हुन थाले र आज त्यही क्वालिटीलाई मेन्टेन गर्दै मैले सिनेमाहरू बनाइरहेको छु र मेरो कोसिस यही भइरहेछ कि हरेक सिनेमा चाहिँ नयाँ सिनेमा चाहिँ पछिल्लो सिनेमाभन्दा राम्रो बनाउने कोसिस भइरहेको छ। र अहिले चङ्खे सङ्खे पङ्खे र प्रेम गीत पनि मलाई लाग्छ दर्शकहरूले यो सिनेमालाई इन्जोय गर्नेछन् र एउटा यसको क्वालिटी र प्रेजेन्टेसनलाई पनि बडो इन्ट्रेस्टिङ तरिकाले हेर्नेछन् भन्ने चाहिँ मलाई विश्वास छ।
जस्तै सानो पर्दामा पनि तपाईँले काम गर्नुभयो, त्यो सिटकम बनाउनु भयो एउटा चलेको टेलिभिजन च्यानलको लागि, अनि त्यति बेला नि भनौँ नौलो कन्सेप्ट थियो, तपाईँले गर्नुभयो, रुचाइयो पनि, तर त्यसपछि तपाईँले त्यसलाई चाहिँ निरन्तरता दिनु भएन।
हजुर हजुर हजुर, मैले भने नि मलाई टेलिभिजनमा त्यो सिटकम एकदम हिट थियो होइन, तर मेरो उद्देश्य के थियो भन्दाखेरि टेलिभिजनमा अड्किनु मेरो उद्देश्य होइन, मलाई सिनेमामा जानु थियो, ठुलो स्क्रिनमा जानु थियो। त्यसपछि मैले त्यो हिट हुँदा हुँदा मैले त्यहाँ काम गर्ने अवसर पाउँदा पाउँदै पनि यदि मैले त्यहाँ काम गरेर भए सायद म त्यहीँ अड्किरहन्थेँ होला, तर मेरो त्यहाँ मेरो सोच त्यहाँ नै होइन, मेरो सोच ठुलो स्क्रिन भएको कारणले मैले त्यहाँबाट ब्रेक लिएर चाहिँ सिनेमातिर लागेको हो।
अनि सुदर्शनजी, अब चङ्खे सङ्खे पङ्खेकै कुरा गरौँ होइन, यो चाहिँ कस्तो फिल्म हो र यसमा तपाईँले प्रस्तुत गर्नुभएको विषयवस्तु के हो?
चङ्खे सङ्खे पङ्खे मान्छेले नाम सुन्दाखेरि ए कमेडी चलचित्र रहेछन् होइन, सुरुमा ए कस्तो नाम भन्थे, पछि त्यो नाम सबैले मन पराउन थाल्नुभयो चङ्खे सङ्खे पङ्खे। चङ्खे सङ्खे पङ्खे भनेको नेपाली जति पनि युवाहरू छन् नि ती सबै युवाहरूको तिनजना पात्रहरू प्रतिनिधित्व पात्रहरू। चङ्खे सङ्खे पङ्खे तपाईँकै घरमा पनि छ, मेरो घरमा पनि छ, हामी सबै नेपालीको घरमा छ, हरेक समाजमा छ, नेपाल देशभरि छ। ती सबै युवाहरूलाई प्रतिनिधित्व गर्छ। र यसको विषयवस्तु चाहिँ के छ भन्दाखेरि अक्सर हाम्रो देशमा ट्यालेन्टेड युवाहरू जति पनि कि त विदेश जानु परेको छ कि भनेदेखि फ्रस्ट्रेट भएर चाहिँ गलत लाइनमा लाग्नु परेको छ। त्यसको कारण के हो भन्दाखेरि हाम्रो देशको सिस्टम, हाम्रो देशको परिस्थिति, पोलिटिकल सिचुएसन होइन, यो चिजहरूले को कारणले गर्दा चाहिँ धेरै युवाहरू चाहिँ आफ्नो आफ्नो ट्यालेन्ट अनुसारको अवसर पाएका छैनन्। त्यो अवसर नपाएपछि तिनीहरू के छ, या त फ्रस्ट्रेट हुन्छन्, या त सुसाइडतिर लाग्छन्, या त ड्रग्सतिर लाग्छन्। ती सबै युवाहरूलाई चाहिँ हामीले समेट्ने कोसिस गरेका छौँ र देशको सिस्टमले गर्दा ती युवाहरूलाई गलत बाटोतिर लान्छ भने यदि ती युवाहरूलाई सही काउन्सिलिङ भयो भनेदेखि त्यो सिस्टम चेन्ज गर्नको लागि त्यो पोलिटिकल सिचुएसन्स, त्यो करप्सन्स, त्यो सिस्टमहरूलाई चेन्ज गर्नको लागि युवाहरू कति ठुलो शक्ति हुनसक्छ भन्ने विषयवस्तुलाई चाहिँ हामीले इन्ट्रेस्टिङ कमर्सियल पोइन्ट अफ भ्यूबाट चाहिँ एउटा कमेडी पनि छ र एकदम सिरियस देशसित रिलेटेड कुराहरू र देशको समस्याको कुराहरूलाई चाहिँ युवाहरूले कसरी जिम्मेवारी लिन्छन् भन्ने कुरालाई पनि हामीले दर्शाउन खोजेका छौँ।
मोटामोटी अब बजेटकै कुरा गरौँ, कति जति खर्च भएको छ यसमा?
एक्ज्याक्टली बजेट त अब यसको जस 1 करोडभन्दा माथि छ यसको बजेट होइन, तर अब जबसम्म सिनेमा रिलिज हुँदैन, जबसम्म यसको टोटल खर्चको हिसाब किताब हुँदैन, एक्ज्याक्टली बजेट भन्न सकिँदैन। तर हाई बजेट नै छ यो सिनेमा र धेरै सिनेमाहरू मान्छेहरूले आफ्नो लागि बनाउँछन्, धेरै सिनेमाहरू मैले पनि आफ्नो लागि बनाएको छु, जस्तै कतिपय रोमान्टिक लभ स्टोरीहरू बनाएको छु, कतिपय के बनाएको छु। तर मलाई पनि एउटा मजा के लाग्छ, मैले यो मेरो राष्ट्रको लागि बनाएको छु होइन, अथवा यो चलचित्र बनाउनलाई मलाई जति इन्ट्रेस्ट लागेको थियो, एउटा देशको लागि पनि सिनेमा बनाउनुपर्छ भने मेरो प्रड्युसरलाई पनि हो यो त हाम्रो जिम्मेवारी हो कि हामीले कन्ट्रीको लागि पनि सिनेमा बनाउनुपर्छ भनेर मलाई जुन साथ दिनुभयो, त्यस कारणले गर्दा यसलाई एउटा गर्व लाग्छ कि मैले चङ्खे सङ्खे पङ्खे जस्तो सिनेमा निर्देशन गरेको छु, जुन चाहिँ एउटा राष्ट्रको लागि केही न केही, युवाहरूको लागि केही न केहीले घचघच्याउँछ।
हामी कुराकानीलाई निरन्तरता दिन्छौँ। सुदर्शनजी, अहिले ब्रेकको पालो भएको छ। तर पनि आज हामीसँग हुनुहुन्छ सुदर्शन थापा, नेपाली फिल्म इन्डस्ट्रीका युवा स्थापित निर्देशक र उहाँले निर्देशन गर्नुभएको र अभिनय गर्नुभएको फिल्म चङ्खे सङ्खे पङ्खे यही असोज 8 देखि प्रदर्शनमा आउँदैछ र उहाँसँगको कुराकानी जारी छ। अहिले भने ब्रेकको पालो। ब्रेकपछि छप्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सुदर्शन थापा, नेपाली फिल्म इन्डस्ट्रीका युवा स्थापित निर्देशक। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। सुदर्शनजी, पुनः स्वागत छ। अनि भनौँ न, नर्मली कमर्सियल फिल्ममा चाहिँ नि अब देशभक्ति पनि जोड्नु भएको छ तपाईँले होइन, कमर्सियली सफल होला भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ नर्मली? किनभने भनौँ न अब एक्सन रोमान्स यस्तो मात्र चलिरहेको स्थितिमा अब देशभक्तिलाई पनि तपाईँले जोड दिनुभएको छ यो चङ्खे सङ्खे पङ्खेमा।
होइन, यस्तो हो, खास कमर्सियल सिनेमा भनेको के, सबैभन्दा ठुलो प्रश्न के कमर्सियल सिनेमा मेरो विचारमा चाहिँ के छ भने सिनेमा भनेको दुई थरीको हुन्छ, एउटा राम्रो सिनेमा, एउटा नराम्रो सिनेमा होइन। राम्रो सिनेमाहरू चल्छन् भन्ने विश्वास हो र राम्रो सिनेमाहरू चलेका पनि छन् र कमर्सियल हुनको लागि त्यसमा यति एउटा फाइट हाल्नुपर्छ, एउटा सङ हाल्नुपर्छ भन्ने कुनै सूत्र त पक्कै पनि छैन होला होइन। तर पनि यो सिनेमामा के छ, एक्सन पनि छ, कमेडी पनि छ, सङ्ग्स पनि छ होइन, रोमान्स पनि छ। हुँदाहुँदै पनि चाहिँ के भन्दाखेरि यो देशभक्ति भनेर के छ भन्दाखेरि यो संयुक्त थुङ्गा फुलका हामी भनेर अथवा हातमा चन्द्र र सूर्यको झन्डा लिएर दौरा सुरुवाल लाएर गरिएको देशभक्ति होइन। यो आजको जेनेरेसनले चाहिँ देशप्रति कति जिम्मेवार हुनपर्छ भने जस्तो म जस्तो तपाईँ जस्तो युवाहरू र हामी जस्ता हजारौँ लाखौँ युवाहरूले चाहिँ गर्ने देशको बारेमा सोच्ने खालको देशभक्ति हो। त्यस कारणले गर्दाखेरि आजको युवामा हामीसित एउटा देशप्रति सोच्ने भावना छ भनेदेखि हामीसित रोमान्सको पाटो पनि छ, हामीसित कमेडीको पाटो पनि छ, हामीसित द्वन्द्वको पाटो पनि छ, हामीसित एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि छ होइन, राष्ट्रप्रति एउटा जिम्मेवारी पनि छ। यो सबै चिज हो भनेपछि पक्कै पनि यसमा रोमान्स पनि छ, कमेडी पनि छ, एक्सन पनि छ होइन, सबै चिज भएर नै पनि देशभक्ति छ। यो टोटल देशभक्ति मात्र होइन,
देशभक्ति मात्रै होइन, अरू चाहिने कुराहरू पनि सबै छ।
अवश्य पनि।
सुदर्शनजी, अनि अब तपाईँ आफै चाहिँ नि निर्देशकको रूपमा स्थापित भइसकेको मान्छे, अनि किन फेरि तपाईँलाई कलाकारिता गर्न पनि अलि चाहना, अधुरो चाहना हो कि के हो? अझै पनि नायकको रूपमा देखिनु, यसमा पनि आइरहनु भएको छ चङ्खे सङ्खे पङ्खेमा पनि।
होइन, त्यस्तो के हो भन्दाखेरि पहिला त जब निर्देशक बन्नुभन्दा अगाडि म कलाकार नै थिएँ होइन, कलाकारकै रूपमा गरेँ र मैले जहाँसम्म फिल्म मेकिङको अध्ययन गरेँ पढेँ, त्यसमा पनि मेरो स्पेसलाइजेसन चाहिँ एक्टिङै थियो होइन। तर म निर्देशनतिर मलाई इन्ट्रेस्ट भएको कारणले म गएँ र जहाँ मैले सिनेमामा कलाकारको हिसाबले काम गर्ने भने मैले ऱ्यान्डमली काम गरेको पनि छैन, बोलाएको ठाउँहरूमा काम गरेको पनि छैन। किन भन्दाखेरि जहाँ मेरो आवश्यकता छ जस्तो लाग्छ, जहाँ मैले अरूले गर्दा भन्दा मैले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ भने म गर्छु, तर अथवा मभन्दा अरूले गर्दाखेरि राम्रो हुन्छ भने अरूलाई काम गर्ने अवसर हुन्छ त्यो ठाउँमा। तर जबरजस्ती म कहीँ पनि काम गर्दिनँ। चङ्खे सङ्खे पङ्खेमा जुन एउटा पङ्खेको क्यारेक्टरमा मैले काम गरेको छु, त्यसमा मेरो आवश्यकता भएर नै काम गरेको।
जस्तै अब अझै पनिको कुरा गरौँ, अब त्यसको एक्टिङबाट, त्यसको कामबाट तपाईँ आफै चाहिँ नि अभिनयबाट भनौँ न विशेष गरी कतिको सन्तुष्ट असन्तुष्टि के हुनुभयो?
हजुर हजुर, पक्कै पनि सन्तुष्ट छु त्यो कुरामा। अब सिनेमालाई कमर्सियल्ली त्यति धेरै सक्सेस भएन सिनेमा, तर जहाँसम्म लाग्छ मेरो कामको सबैले राम्रै मूल्याङ्कन गर्नुभयो।
र त्यो सिनेमा पनि अझै पनि राम्रो सिनेमा थियो। एउटा ग्रामीण भेगको भनौँ न एउटा काठ एरियाको कथालाई बोकेको थियो, त्यो राम्रो सिनेमा थियो। थाहा छैन अब त्यो सिनेमामा हामी कहाँबाट चुक्यौँ अथवा हाम्रो सिनेमा रिलिजको बेलामा कहाँ चुक्यो, तर त्यो एउटा राम्रो सिनेमा थियो। जहाँसम्म लाग्छ अभिनयको केसमा भन्दाखेरि चाहिँ म आफ्नो अभिनयलाई चाहिँ राम्रै रूपमा एप्रिसिएट गरेको मान्छेहरूले पाएको छु मैले।
जस्तै अझै पनि चाहिँ आलोक नेम्वाङजीको अन्तिम फिल्म पनि रह्यो होइन, कसरी कसरी सम्झिनुहुन्छ उहाँलाई तपाईँ?
हजुर, त्यो एउटा राम्रो सिनेमा थियो, राम्रो निर्देशकले बनाउनु भएको थियो, जो अब निर्देशक हामीसित हुनुहुन्न र त्यसलाई एउटा अब त्यो एउटा स्मरणमा मात्र छ त्यो चलचित्र पनि, त्यो उहाँ निर्देशकज्यू पनि।
योग्य हुनुहुन्थ्यो, त्यो उहाँको काम गराई सन्तुष्टिजनक थियो।
हजुर
नेपाली फिल्म इन्डस्ट्रीको राम्रो चाहिँ निर्देशक गुमाउनु परेको छ हामी सबैले।
हजुर।
अब प्रेम गीत चाहिँ नि कस्तो फिल्म हो सुदर्शनजी, अब तपाईँको आगामी फिल्म?
प्रेम गीत यसको नामले पनि स्पष्ट हुन्छ कि यो एउटा रोमान्टिक लभ स्टोरी हो, एउटा सोसियल लभ स्टोरी, एउटा फ्यामिली लभ ड्रामा हो र तर यसको सब्जेक्ट निकै नै इन्ट्रेस्टिङ छ र यसको मेकिङ त्यतिकै उत्कृष्ट गर्ने कोसिस गरेका छौँ हामीले। र यसको भनौँ न यसको क्यारेक्टरहरू, यसको कन्टेन्ट, यसको प्रेजेन्टेसन्स, यसको तपाईँको लोकेसन्सहरू बडो रमाइलो छ र मलाई लाग्छ हामीले भ्यालेन्टाइनको अवसर पारेर यो फिल्म रिलिज गर्दैछौँ। पक्कै पनि त्यो प्रेम दिवसको अवसरमा प्रेम गीतले धेरै प्रेमीहरूको मन जित्नेछ र धेरै प्रेमीहरूलाई अझै रोमान्टिक बनाउनेछ भन्ने चाहिँ विश्वास छ मलाई।
सुदर्शनजी, जस्तै तपाईँको फिल्महरू नर्मल्ली अरू फिल्मभन्दा अलि हाइप क्रिएट गरेको देखिन्छ, मार्केटमा अलिक चहलपहल धेरै देखिन्छ होइन, अनि तपाईँले चाहिँ नि अब नेपाली फिल्मको अन्तर्राष्ट्रिय बजारलाई चाहिँ कसरी बुझ्नु भएको छ र अन्तर्राष्ट्रिय बजारलाई वृद्धि गर्नलाई के गर्नुपर्छ?
हजुर, अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामीले अलिक ठुलो बनाउनुको लागि हामीले सबैभन्दा ठुलो कुरो हामीले राम्रो सिनेमा बनाउनुपर्छ, चाहे त्यो देशभित्रको बजार होस् चाहे अन्तर्राष्ट्रिय बजार होस्। र केही सिनेमाहरू पहिला राम्रा बनेर चाहिँ अन्तर्राष्ट्रिय बजार चाहिँ एकदम तातेको थियो र हाम्रो भनौँ न हाम्रो नेपालीमा के छ भन्दाखेरि एउटा हरेक कुरामा अब तपाईँले नि सिनेमा बनाउनुहुन्छ, म पनि बनाउँछु, अरू धेरै मान्छेले पनि बनाउनुहुन्छ, राम्रा सिनेमा पनि छन्, नराम्रा सिनेमा पनि छन्। तर हाम्रो चाहिँ एउटा सिस्टम के छैन भन्दाखेरि राम्रा सिनेमाहरूको छनौट गरेर चाहिँ तिनीहरूको बजार बढाउने ऊ छैन। अथवा जो मान्छेको पनि विदेशमा कोही न कोही छ, जो मान्छेले बनाएको सिनेमा पनि त्यहाँ पुग्छ नै। र त्यसले गर्दाखेरि पछिल्लो समयमा बजार एकदमै बिग्रेको छ। विदेशमा बस्ने नेपालीहरूलाई पनि के छ भन्दाखेरि नेपालमा धेरै हाइप क्रिएट भएको सिनेमा र नेपालमा चलेपछि मात्र अहिले विदेशमा भनौँ न विदेशमा लिने अथवा त्यहाँ सोहरू हुने चान्सेस धेरै छ।
सेल हुने चान्सेस धेरै हुने,
त्यो राम्रो पनि हो। त्यस कारणले गर्दाखेरि अब विदेशी बजारमा चाहिँ नेपाली चलचित्रको बजार बढाउने हो भने चाहिँ हामीले गर्ने भनेको चाहिँ हामीले एकदम इमान्दार भएर काम गरेर चाहिँ हामीले राम्रो सिनेमा बनाउने हो। अब फेरि खस्केर चाहिँ अब फेरि लो बजेटमा सिनेमा बनाउनुपर्छ, नेपालमा गरिबी देखाउनुपर्छ, सिनेमाभित्र गरिबी देखाउनुपर्छ, सिनेमामा के अरे थोरै पैसा लगाउनुपर्छ भन्ने किसिमको मानसिकता भयो भने चाहिँ यो बजार कहिले पनि बढ्दैन। अब हामीले बजार बढाउनको लागि चाहिँ के भन्नुहुन्छ भने तपाईँले एउटा सिम्पल इक्जाम्पल के लिनुहोस् भन्दाखेरि तपाईँले 1 लाख रुपियाँ इन्भेस्ट गर्नुभएको छ भने तपाईँले 1000 कमाउनुहुन्छ कि, तपाईँले 1 करोड लगानी गर्नुभएको छ भने तपाईँले 10 लाखै कमाउनुहुन्छ कि। भनेपछि तपाईँ 1 लाख रुपियाँ इन्भेस्ट गरेर चाहिँ 10 लाख कमाउने सोच चाहिँ नराख्नुहोस्। त्यही भएको भएर चाहिँ तपाईँले जति ठुलो लगानी गर्नुहुन्छ त्यति नै धेरै त्यसको रिटर्नको भनौँ रिटर्न आउने चान्सेस हुन्छ, त्यो हुन्छ।
आउटपुट पनि त्यस्तै आउँछ।
त्यस कारणले गर्दाखेरि लगानी गर्न पनि कन्जुसाइ गर्नु भएन र राम्रो मेकरहरूले राम्रो सिनेमा बनाउनु पर्यो। त्यो भयो भने अटोमेटिकली बजार विस्तार हुन्छ। हामी फेरि पुरानै चिजमा फर्क्यौँ भनेदेखि चाहिँ कहिले पनि बजार विस्तार हुँदैन।
सुदर्शनजी, अब यो बिचमा भनौँ न तपाईँले अभिनय डाइरेक्सन सुरु गरेदेखि अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा देखिएका परिवर्तनहरू कस्ता छन् र तपाईँलाई के ती ठिक लागेका छन्? पछिल्लो समयको भनौँ न फिल्म इन्डस्ट्रीमा जुन ठुलो धेरै सङ्ख्यामा फिल्महरू बनिरहेका छन् रिलिजको लागि र पोलिटिकल सिचुएसन पनि बेला बेला नराम्रो भइरहेको छ, रिलिज हुन पाइरहेका छैनन् फिल्महरू, कसरी लिनुहुन्छ तपाईँहरूले?
होइन, यस्तो हो। खास चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन किसिमले सिनेमाहरू बन्न थालेका छन्, जस्ता किसिमका मान्छेहरू सिनेमामा आइरहेका छन्, हेर्नुहोस् राम्रो नराम्रो त जहिले पनि हुन्छ, यहाँ मात्र होइन विश्वमै हुन्छ त्यो होइन। तपाईँले एउटा के छुट्याउनु छ भने तैँले सिनेमा बनाउनु पाउँछस्, तैँले सिनेमा बनाउनु पाउँदैनस् भन्ने कुराहरू चाहिँ छैन। सिनेमाको लागि चाहिँ यो एउटा क्रिएटिभ काम हो। यसको लागि हो तपाईँले सिकेर आउनुभयो, तपाईँले असिस्ट गरेर आउनुभयो, यो राम्रो कुरा हो, तपाईँलाई अनुभव हुनु त्यो कुरा राम्रो हो। तर सिनेमा सबैले बनाउनु पाउँछ।
तर गभर्मेन्ट लेभलबाट पनि एउटा चाहिँ के हुनुपर्छ भन्दाखेरि सिस्टम एउटा चाहिँ क्रिएट गरिदिनुपर्छ, जसको लागि विकास बोर्ड छ, चलचित्र विकास बोर्ड छ, तपाईँको निर्माता सङ्घ छ, निर्देशक समाज छ, यी सबै चिज सङ्घ संस्थाले चाहिँ के चाहिँ गरिदिनुपर्छ भने नेपाली राम्रा सिनेमाहरूलाई राम्रोसित रिलिज गर्ने, राम्रो हल व्यवस्थापन, रिलिजको व्यवस्थापन गर्न। सिनेमा राम्रा राम्रा बनेका छन् पछिल्लो पिरियडमा, एकदमै राम्रो सिनेमा, हिन्दी सिनेमाभन्दा पनि राम्रा सिनेमाहरू बनेका छन्। तर यसको सिनेमा बनिसकेपछि फेरि अर्को काम बाँकी रहन्छ, त्यसको हो डिस्ट्रिब्युसन र एक्जिबिसन। त्यो पाटोलाई चाहिँ एकदमै सिस्टमेटिक बनाइदिनको लागि एकदमै जरुरी छ। र अर्को कुरा हल सिनेमा जहाँ चल्छ, जहाँ हामी करोडौँ लगानी गरेर सिनेमा बनाउँछौँ, त्यो सिनेमा प्रदर्शन हुने हल पनि हामीले बनाएको क्वालिटी को चाहिँ प्रोजेक्सन हुने बनाइदिनुपर्छ। यो तिनवटा सिस्टम जबसम्म तपाईँको एक्जिबिसन, डिस्ट्रिब्युसन र हलको कुरा छ र बक्स अफिसको कुरा, यो चिजहरूको सिस्टम बन्दैन तबसम्म नेपाली सिनेमालाई एकदमै गाह्रो छ।
भनेपछि नेपाल सरकार लगायत चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारीहरूले चाहिँ नि नेपाली फिल्म इन्डस्ट्रीलाई सिस्टमेटिक बनाउनलाई केही पहल गर्नु जरुरी छ।
पहल गर्नु धेरै अगाडि गर्नु पर्थ्यो र अहिले अब सुरुवात गर्ने कोसिस गरेका छन् र बिचमा डगमगाउनु भएन। एउटा म यो गर्छु ताकि नेपाली चलचित्रको इतिहासले सम्झोस् कि हो यसले चाहिँ राम्रो काम गरेको थियो है, नेपाली चलचित्र क्षेत्रलाई साँच्ची नै एउटा राम्रो बाटो देखाएको थियो भन्ने चाहिँ त्यो मान्छेमा ट्याग लागोस्।
सुदर्शनजी, तपाईँ अब व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो। हामी प्रोग्रामको करिब करिब एन्डतिर आइसकेका छौँ र असोज 8 देखि प्रदर्शनमा आउन लागेको तपाईँको चङ्खे सङ्खे फिल्मले सफलता पाओस्, हाम्रो शुभकामना।
हस्, धेरै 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 धन्यवाद यहाँसम्म बोलाइदिनु भयो र असोज 8 गते रिलिज हुने चङ्खे सङ्खे पङ्खेको बारेमा मलाई केही इन्फर्मेसन दिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सुदर्शन थापाजीसँगको यिनै कुराकानी सँगै आजको छ प्रश्नको निर्धारित समय सकिसकेको छ र अर्को शनिबार इन्टरटेनमेन्ट इन्डस्ट्रीको अर्को कुनै एकजना विशेष गेस्ट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।